नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा नीति निर्माण र कार्यान्वयनमा नागरिक सहभागिताको खोजी सुरु। सामाजिक न्यायका विषयहरूलाई प्राथमिकतामा राखी नीति निर्माणको चरणमा। बाणगंगा 1 को नवनिर्मित ओडा कार्यालय उद्घाटन। ओडावासीका लागि आधुनिक र व्यवस्थित भवन निर्माण हुनु गर्वको विषय भएको संविधान सभा सदस्य मुसालबानको भनाई। ज्येष्ठ नागरिक र फरक क्षमता भएकाहरूलाई कपिलवस्तु अस्पतालमा उपचारमा प्राथमिकता, पिङ्क कलरको छुट्टै काउन्टर राखियो। लुम्बिनी प्रदेशमा थपिए 45,000 भन्दा बढी नयाँ मतदाता, कपिलवस्तुमा 5,930 जना। 16औं कपिलवस्तु महोत्सवमा सन्देशमूलक टिकटक तथा भिडियो प्रतियोगिता घोषणा, सृजनशीलता र सकारात्मक प्रचारलाई जोड।
अरे हो भौजी, दूध बाने के रहल है, पुग जाई कि नहीं पुगी?
का हो? काहे हो एक में दूध बाने याद बाटा?
अरे तो बचवक पियावे के नहीं पड़ल।
तोहर बच्चो अबिन हाली जन्मल जैसे लागत, कई महीना के भइल?
अरे बढ़हन हो गइल हो, 4 महीना खोई गए।
त 4 महीना में भैंसी के दूध पियैबा?
तब
बच्चा जबले 6 महीना पूरा ना हो जाए महतारी के दूध के अलावा कुछ नहीं पियाए के चाही। तुहे नहीं मालूम बा? इतना तक कि पनियो भी नहीं पियाए के चाही।
अरे तो महतारिये के दूध भर से पुग जाई वो के?
तब का चाहे जितना पुग जाए।
ए हमके तो मालूमे नहीं रहल हो।
बच्चा महतारी के दूध जितने चूसी उतने ज्यादा आए, बल्कि महतारी के पसगर खाने कुरा खियाए के चाही।
अच्छा, तब्बो बांधा।
फिर बांदा।
अरे तो मेहरारुआ संती न हो।
अच्छा।
भौजी।
बच्चा जन्मेको 6 महिना पुरा नभएसम्म आमाको दुध मात्र खुवाउनुपर्छ। आमाको दुध बाहेक पानी पनि खुवाउनु हुँदैन।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा नीति निर्माण र कार्यान्वयनमा नागरिक सहभागिताको खोजी सुरु गरिएको छ। प्रदेशसभाले नीति बनाउँदै गर्दा त्यसमा नागरिक सहभागिता बढाउने बारेमा समेत ध्यान दिन थालिएको हो। लुम्बिनी प्रदेश अहिले सामाजिक न्यायका विषयहरूलाई प्राथमिकतामा राखेर नीति निर्माणको चरणमा रहेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सभाबाट बन्ने नीतिहरूमा पारदर्शिता, प्रभावकारी निगरानी र नागरिक सहभागिता बढाउन पहल भइरहेको छ। संसदीय खुलापन, बाह्य पहुँच र प्रादेशिक अभ्यासको विषयमा छलफल गर्दै संसद जनता सामु खुला र नजिक हुनुपर्ने, नीतिले जनचाहनाको प्रतिबिम्ब दिनुपर्ने र प्रभावकारी निगरानीबाट जवाफदेहिता बढ्नेमा जोड दिन थालिएको हो। सभामुख तुलाराम घरती मगरले नागरिकहरूको दैनिक जीवनसँग जोडिएका सामाजिक न्यायसँग सम्बन्धित विधेयकहरूलाई प्राथमिकताका साथ अघि बढाइँदै गरिएको जानकारी दिनुभयो।
सङ्घीयता भनेकै सामाजिक न्याय हो, होइन र? जस्तै दलित अधिकार सम्बन्धी अहिले आउँदैछ, सरकारले ल्याउँदैछ, होइन? अनि थारूहरूको बडगर प्रथा चाहिँ अहिले हामी चाहिँ अब यो सरकारले ल्याएर आउँदैछ, होइन? मधेसी भाषा, थारू भाषा, मगर भाषाले सरकारी कामकाजको भाषा दिने, मान्यता दिने भन्ने खालको विधेयक ड्राफ्ट हुने प्रक्रियामा छ। यो एक खालको सामाजिक न्यायसँग सम्बन्धित, अपनत्व हुनेसँग सम्बन्धित हो यो ऐन पनि।
प्रदेश मामिला तथा कानून समितिकी सभापति दिलकुमारी बुढाले प्रदेशसभाबाट पारित भएका ऐनहरूको कार्यान्वयनमा सुधार ल्याउन निरन्तर समीक्षा हुनु जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, बनेका कानूनहरू नागरिकका आवश्यकता र समयानुकूल भए नभएको जाँच हुन आवश्यक रहेको समेत बताउनुभयो।
प्रदेश ऐन बनायो, स्थानीय ऐन बनायो। त्यो गर्दाखेरि हामीले सबैको सल्लाह सुझाव सबैसँग सम्पूर्ण माग्नेहरूको संशोधनलाई लिएर नै हामीले कानुन बनाएका थियौँ।
पारदर्शिता, सूचनामा पहुँच, जवाबदेहिता, नागरिक संलग्नता, प्रविधि र नैतिक आचरण खुला संसदका प्रमुख खम्बा रहेको संसदीय मामिलाका विज्ञ कृष्ण सापकोटाले बताउनुभयो। उहाँले कानून बनाउने बखत नै नागरिकहरूसँग व्यापक छलफल र प्राप्त सुझावका आधारमा बनेका कानून मात्र प्रभावकारी कार्यान्वयन हुनेमा जोड दिनुभयो।
सँगै टेबलमा बसेर विधेयकको विषयमा हामी छलफल गर्न सक्छौँ, कानुनको विषयमा छलफल गर्न सक्छौँ, बजेटको निगरानी गर्न सक्छौँ र अन्तिममा त्यसको रिजल्ट भनेको चाहिँ एउटा सशक्त नागरिकत्व अथवा एउटा नागरिक सशक्तिकरणको कुरालाई यो नागरिक संलग्नताले जोड्छ।
संघ, प्रदेश र स्थानीय तहमा ऐन कानून बन्ने तर कार्यान्वयनमा नआउने समस्या देखा परेका छन्। बनेका कानूनहरू किन कार्यान्वयन भएन भन्नेतर्फ कसैको ध्यान गएको पाइँदैन। तसर्थ अब बन्ने हरेक कानूनहरूमा कानून निर्माणको चरणदेखि नै नागरिकसँगको निरन्तर छलफल चलाउनुका साथै बनेका कानून कार्यान्वयनका लागि नागरिक निगरानी बढाउने, कार्यान्वयनमा जोड दिने र सुझावहरू निरन्तर राख्ने प्रबन्ध मिलाउन नितान्त आवश्यक देखिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट। बाणगंगा नगरपालिका 1 का स्थानीयवासीले अबदेखि सहज, सुरक्षित र व्यवस्थित वातावरणमा सेवा पाउने भएका छन्। लामो समयदेखि जीर्ण अवस्थामा बैरियामा रहेको वडा कार्यालयलाई विस्थापन गर्दै 4 नम्बर जितपुर स्थित बुद्ध रङ्गशालामा निर्माण गरिएको नयाँ प्रशासनिक भवन सोमबार एक विशेष कार्यक्रमका बीच उद्घाटन गरिएको हो। नवनिर्मित भवनको उद्घाटन संविधान सभा सदस्य अतहर कमाल मुसलमान र नगर प्रमुख चक्रपाणी अर्यालले संयुक्त रूपमा गर्नुभएको हो। सो क्रममा प्रमुख अतिथि मुसलमानले धेरै वर्षदेखि असहज संरचनाबाट सेवा लिँदै आएका वडावासीका लागि आधुनिक र व्यवस्थित भवन निर्माण हुनु गर्वको विषय भएको बताउनुभयो। नगर प्रमुख अर्यालले सुविधा सम्पन्न भवन सञ्चालनमा आएपछि वडा 1 का नागरिकले अझ छिटो, छरितो, पारदर्शी र सर्वसुलभ सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रमुख रिता कुमारी चौधरीले नयाँ भवनले सेवाग्राही तथा कर्मचारी दुवैलाई सहज वातावरण प्रदान गर्ने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीका अनुसार कम्पाउन्ड सहित करिब 1 करोड 2 लाख लागतमा भवन निर्माण कार्य सम्पन्न गरिएको हो। बाणगंगाका सबै 11वटै वडा कार्यालयलाई अपाङ्ग मैत्री, प्रविधि मैत्री र गुणस्तरीय बनाउने लक्ष्य अनुसार काम अघि बढाइएको उहाँले जानकारी दिनुभयो। कार्यवाहक वडा अध्यक्ष लक्ष्मी बहादुर खत्रीले जीर्ण अवस्थाबाट सेवा प्रवाह गर्नु परेको विगतको चुनौती अब अन्त्य भएको बताउँदै आधुनिक भवनबाट गुणस्तरीय र प्रविधि मैत्री सेवा प्रदान गर्न वडा प्रतिबद्ध रहेको बताउनुभयो। वडा सचिव पुष्कर भूषालले बैरिया स्थित पुरानो भवनमा स्थान अभावका कारण सेवाग्राही, कर्मचारी तथा जनप्रतिनिधि सबैले कठिनाई सहनु परेको उल्लेख गर्दै नयाँ भवनले ती सबै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा शिव मन्दिर सामुदायिक वनका अध्यक्ष झलक मल्ल ठकुरी, समाजसेवी डोलकराम घिमिरे लगायतले सेवाग्राहीले अब सेवा प्राप्त गर्न थप सहज हुने भन्दै सुविधा सम्पन्न सेवाको नयाँ अध्याय सुरु भएको बताउनु भएको छ। नवनिर्मित वडा कार्यालय उद्घाटन कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्थानीय समाजसेवी तथा वडावासीको उत्साहपूर्ण उपस्थिति रहेको थियो। सिनर्जी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड उत्कृष्ट करदाताका रूपमा सम्मानित भएको छ। 14औं राष्ट्रिय कर दिवस 2082 को अवसरमा आन्तरिक राजस्व कार्यालय कृष्णनगरले आज सोमबार आयोजना गरेको कार्यक्रममा जिल्ला स्तरको उत्कृष्ट करदाताका रूपमा संस्थालाई सम्मान गरिएको हो। सहकारीका व्यवस्थापक दिनामणि खनालका अनुसार संस्थाले यससँगै तेस्रो पटक उत्कृष्ट करदाता बन्न सफल भएको छ। कार्यक्रम आन्तरिक राजस्व कार्यालय कृष्णनगरका प्रमुख कर अधिकृत सुजित कुमार सिंहले उद्योगी व्यवसायका समस्या समाधान गर्न कर प्रशासन सदैव तत्पर रहने बताउनुभयो। सोही कार्यक्रममा उद्योग वाणिज्य संघ चन्द्रौटाका अध्यक्ष ईश्वरी पौडेलले कर तिरेका व्यवसायीलाई विशेष सुविधा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर छेत्रीले कर शिक्षालाई अझै व्यापक बनाउनु पर्नेमा जोड दिँदै व्यवसायी र कर कार्यालय बीच प्रभावकारी सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। सिनर्जी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मण प्रसाद बेलबासेले लगातार 3 पटक उत्कृष्ट करदाता बन्न पाउँदा संस्थाले गर्व महसुस गरेको बताउनुभयो। कार्यक्रममा करदाता सेवा कार्यालय तौलिहवाकी प्रमुख शर्मिला सुवेदी, आन्तरिक राजस्व कार्यालयका कर्मचारी तथा सरकारवाला व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। त्यसैगरी श्रमिक सहयोगी संगठन कपिलवस्तुका अध्यक्ष ऋषभ अग्रवालले पनि कार्यक्रममा मन्तव्य राख्नु भएको थियो। कार्यक्रम कर अधिकृत पीताम्बर नेउपानेको सञ्चालन र कर अधिकृत महेन्द्र पुरीको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो। कपिलवस्तु अस्पतालमा ज्येष्ठ नागरिक र फरक क्षमता भएकाहरूलाई छिटो छरितो सहित उपचारमा सहजताका लागि नयाँ कामको सुरुवात गरेको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएकाहरूलाई उपचारमा सहजताका लागि नयाँ काउन्टर स्थापना गरिएको हो। अब टिकट काट्न तिनीहरूलाई पिङ्क कलरको काउन्टरमा टिकट समेत पिङ्क कलरकै दिने गरी प्रबन्ध गरिएको हो। यो प्रावधानले अब ज्येष्ठ नागरिक र अपाङ्गहरू टिकट र उपचारका लागि लाइनमा बस्न पर्ने बाध्यता हटेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडीले ज्येष्ठ नागरिक र फरक क्षमता भएकाहरूलाई छिटो छरितो सेवा दिन यो व्यवस्था मिलाइएको बताउनुभयो। टिकटदेखि उपचारमा अब उहाँहरूलाई प्राथमिकता दिइने उहाँले बताउनुभयो। बिरामीहरूको उपचारलाई प्रभावकारी बनाउन आफूहरू लागि परेको उहाँको भनाइ छ। अस्पतालको यो प्रावधानले उपचारमा आएका ज्येष्ठ नागरिक र अपाङ्ग सेवाग्राही खुसी भएका थिए। विगत 3 दशकदेखि निरन्तर पुरातात्विक खोज हुँदै आएको सम्भावित प्राचीन कोलिया गणराज्यको राजधानी दावी गरिएको पश्चिम नवलपरासीमा रहेको प्राचीन कोलनगर पण्डितपुरमा पुनः उत्खनन कार्य सुरु भएको छ। भूभौतिक सर्वेक्षणको अनुमान अनुसार भेटिएका पूर्वाधार स्ट्रक्चरहरूलाई भौतिक रूपमा उत्खनन गरी अन्वेषण गर्ने उद्देश्यले पुरातत्व विभागले यो कार्य अगाडि बढाएको हो। पुरातत्वविद भास्कर गेवालीको नेतृत्वमा उत्खनन टोलीले पण्डितपुरमा यसअघि फेला परेको प्राचीन इनार र सोसँगै जोडिएको स्थानमा उत्खननका लागि ट्रेन्च लगाइएको छ। यसपटक सहायक साइटको रूपमा पण्डितपुरसँगै रहेको बन्जारिन माई स्थानको पुरातात्विक क्षेत्रमा पनि उत्खनन गरिने भएको छ। उत्खनन कार्य एक महिनासम्म चल्ने बताइएको छ। लुम्बिनी प्रदेशमा 1.5 महिनाको अवधिमा 45,000 भन्दा बढी मतदाता थपिएका छन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार प्रदेशका 12 जिल्लामा असोजको 12 गतेदेखि हालसम्म 45,488 जना नयाँ मतदाता थपिएका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै रूपन्देहीमा 10,537 जना मतदाता थपिएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुमारले जानकारी दिनुभयो, जसमा 5,956 पुरुष र 4,581 जना महिला मतदाता रहेका छन्। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार बाँके जिल्लामा 9,473 नयाँ मतदाता थपिएका छन्। सूचना अधिकारी कुमारका अनुसार बाँकेबाट महिला र पुरुषको तथ्याङ्क अपडेट हुन सकेको छैन। त्यसैगरी कपिलवस्तुमा पुरुष 2,878 जना, महिला 3,051 जना र 1 जना अन्य गरेर 5,930 जना, दाङमा पुरुष 2,842 जना, महिला 2,088 जना र 2 जना अन्य गरेर 4 जना 932 जना, नवलपरासी पश्चिममा पुरुष 2,703 जना, महिला 2,224 जना र 1 जना अन्य गरेर 4,900 28 जना नयाँ मतदाता थपिएका छन्। उहाँका अनुसार प्रत्येक दिन बिहान 8 देखि साँझ 6 बजेसम्म मतदाता नामावली सङ्कलन गर्ने काम भइरहेको बताउनुभयो। मतदाता नामावली सङ्कलन गर्ने कार्य मङ्सिर 5 गतेसम्म सञ्चालन हुनेछ। बाणगंगा वेलफेयर सोसाइटी जितपुरको आयोजनामा आगामी मङ्सिर 18 गतेदेखि पौष 1 गतेसम्म हुने 16औं कपिलवस्तु महोत्सवलाई लक्षित गर्दै महोत्सव मूल समारोह समितिको संयुक्त पहलमा सन्देशमूलक टिकटक तथा भिडियो प्रतियोगिता 2082 घोषणा गरिएको छ। एक सामग्री।
बाणगंगा वेलफेयर सोसाइटी जितपुरको आयोजनामा आगामी मंगिर 18 गतेदेखि पुस 1 गतेसम्म हुने 16औं कपिलवस्तु महोत्सवलाई लक्षित गर्दै महोत्सव मूल समारोह समितिको संयुक्त पहलमा सन्देशमूलक टिकटक तथा भिडियो प्रतियोगिता 2082 घोषणा गरिएको छ। कन्टेन्ट क्रिएटर, टिकटकर तथा फेसबुकरहरूलाई सृजनशीलतामा प्रोत्साहन गर्दै महोत्सवको सकारात्मक प्रचार प्रसारलाई थप प्रभावकारी बनाउने उद्देश्य प्रतियोगिताको मूल लक्ष्य रहेको आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी हुन चाहनेले वेलफेयर सोसाइटीले खेलेको सामाजिक भूमिका तथा 16औं कपिलवस्तु महोत्सव मंगिर 18 देखि पुस 1 लाई केन्द्रबिन्दु बनाएर सकारात्मक सन्देश समेटिएको टिकटक वा भिडियो तयार गर्नुपर्नेछ। भिडियो महोत्सव स्थल वा सम्बन्धित स्थानमै खिचिएको हुनुपर्ने आयोजकले प्रश्न पारेको छ। तयार पारिएका भिडियोहरू आफ्नै टिकटक वा फेसबुक आईडी मार्फत अपलोड गरी वेलफेयर सोसाइटीको टिकटक आईडी तथा Banganga sports and welfare society Facebook पेजलाई अनिवार्य ट्याग गर्नुपर्नेछ। साथै सहभागीले सोसाइटीको कार्यालयमा आएर आफ्नो नाम, समूहको नाम तथा सामाजिक सञ्जालको आईडी दर्ता गराउनु पर्नेछ। 1 देखि 4 मिनेट समय सीमामा बाहिर पर्ने भिडियो मूल्याङ्कनबाट स्वतः बाहिरिनेछन्। कृषि, पर्यटक तथा औद्योगिक प्रदर्शनीसँग सम्बन्धित सकारात्मक सन्देश बोकेको उत्कृष्ट भिडियो सोसाइटीको आधिकारिक फेसबुक पेजमा पुनः अपलोड गरिने आयोजकले जनाएको छ। मूल्याङ्कन चरणमा भिडियोको सन्देश, कला, सृजनशीलता, विषयवस्तु तथा आधिकारिक पेजमा प्राप्त भ्युज, लाइक र सेयरको संख्यालाई आधार मानिनेछ। मूल्याङ्कन समितिको निर्णय अनुसार प्रथम हुनेले 7,777, दोस्रो हुनेले 5,555 र तेस्रो हुनेले 3,333 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताका लागि मंगिर 4 देखि 17 गते भित्र अपलोड तथा दर्ता भएका सामग्रीलाई मात्र वैध मानिने र परिमाण महोत्सव अवधिभित्र नै सार्वजनिक गरिने जानकारी आयोजकले दिएको छ। 16औं कपिलवस्तु महोत्सवको कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनीलाई ठूलो जनसमुदायसम्म प्रभावकारी रूपमा प्रवर्धन गर्न प्रतियोगिताले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको वेलफेयर सोसाइटीका महासचिव बुद्धिबहादुर रोकाहा दिनेशले बताउनुभयो।
बुद्धभूमि नगरपालिका 3 डुबियामा अवस्थित समैथान सामुदायिक वनको 7औं वार्षिक साधारण सभा आइतबार सम्पन्न भएको छ। कार्यक्रममा बुद्धभूमि नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष गोविन्द प्रसाद आचार्यले सामुदायिक वनको संरक्षणले व्यक्ति मात्र नभई हजारौं संख्यामा रहेका जनावरहरूलाई समेत आश्रय दिने गरेको बताउँदै वनले अक्सिजन प्रदान गर्ने, पर्यटन प्रवर्धनमा सहयोग पुग्ने उल्लेख गर्नुभयो।
वन जङ्गलमा बस्ने जीव जन्तु चराचुरुङ्गीदेखि थुप्रै थुप्रै ठुल्ठुला जनावरहरूको लागि सामुदायिक वन अथवा वन तिनीहरूको वासस्थान हो। त्यसको संरक्षण गर्नु हामी मानव जातिको कर्तव्य हो, किनकि हामी विवेकशील प्राणी हौँ। सबै जनावरहरूमा सबैभन्दा विवेकशील प्राणी मानव हो। त्यसैले गर्दा हामीले आफू सँगसँगै त्यस्ता जीवहरूको पनि संरक्षण संवर्धन गर्दै तिनीहरूको पनि वासस्थानको सुरक्षा गर्नु हामी मानवको कर्तव्य हो।
यस्तै कार्यक्रममा सब डिभिजन वन कार्यालय क्षेत्रदेहीका रामगोपाल त्रिपाठीले समाइथान सामुदायिक वनले उपभोक्तामुखी कार्यक्रम र व्यवस्थापनका उत्कृष्ट अभ्यासहरू अवलम्बन गर्दै आएको बताउनुभयो। कार्यक्रममा समूहका अध्यक्ष धर्मराज कैरेले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष शालिग्राम पौडेलले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदन सर्वसम्मतले पारित समेत भएको थियो। कार्यक्रममा 2081-82 को एसईमा उत्कृष्ट नतिजा ल्याउने 4 जना विद्यार्थीहरूलाई प्रशंसा पत्र तथा नगदसहित सम्मान गरिएको थियो। कार्यक्रममा लालीगुराँस कृषि सहकारीका अध्यक्ष छविलाल गैरे, समाजसेवी नन्दराम पोखरेल, आमा समूहका संयोजक मीना शर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समूहका उपाध्यक्ष धनकला गैरेको स्वागत मन्तव्य तथा सचिव गीता पोखरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। आगामी मङ्सिर 18 गतेदेखि पौष 1 गतेसम्म सञ्चालन हुने 16औं कपिलवस्तु महोत्सव तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनी 2082 को तयारी तीव्र गतिमा अघि बढिरहेको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट सहकर्मी सुभाष खनालबाट।
पुस 1 गतेसम्म सञ्चालन हुने 16औं कपिलवस्तु महोत्सव तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनी 2082 को तयारी तीव्र गतिमा अघि बढिरहेको छ। कृषि, उद्योग, पर्यटन तथा खेलकुदमा लगानी युवाको हातमा सुनौलो बिहानी भन्ने मूल नारासहित महोत्सव बाणगंगा नगरपालिका 4 जितपुर स्थित बुद्ध रङ्गशालामा आयोजना हुने भएको हो। महोत्सवको मुख्य आयोजक बाणगंगा वेलफेयर सोसाइटीले आवश्यक भौतिक तयारी, संरचना निर्माण तथा प्राविधिक व्यवस्थापन तीव्र गतिमा भइरहेको जनाएको छ। विभिन्न कृषि, पर्यटन, उद्योग तथा स्थानीय उत्पादन सम्बन्धी स्टलहरू आकर्षक र व्यवस्थित ढंगले प्रस्तुत गर्न आवश्यक पूर्वाधार निर्माण भइरहेको सोसाइटीले जनाएको छ। सोसाइटीका अध्यक्ष राजकुमार खाँडले महोत्सवलाई व्यवस्थित, आकर्षक र सहभागितामूलक बनाउन विभिन्न सङ्घ संस्थासँग सहकार्य गरिएको जानकारी दिनुभयो। अध्यक्ष खाँडका अनुसार 16औं कपिलवस्तु महोत्सव अब केवल प्रदर्शनी मात्र नभई स्थानीय पहिचान, अवसर र उत्साहको पर्वका रूपमा स्थापित भएको समेत उहाँले जानकारी गराउनुभयो। यसलाई अझ व्यवस्थित बनाउन सबैसँग समन्वय गरी काम भइरहेको उल्लेख गर्नुभयो।
16औं कपिलवस्तु महोत्सव भव्य र सभ्यको रूपमा हामी सफल गर्नेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ र यस महोत्सवमा बाणगङ्गा नगरपालिकामा भएका सङ्घ संस्थाहरूसँग समन्वय गरेर र यहाँका आम जनताहरूको लागि यो महोत्सव र व्यापारी उद्योगहरूको लागि यो महोत्सव एउटा हाम्रो चाडपर्व जस्तै भएको छ र त्यसमा सम्पूर्ण नगरवासीहरूलाई हामी निमन्त्रणा गर्नेछौँ।
त्यस्तै सोसाइटीका महासचिव बुद्धिबहादुर रोका छेत्री दिनेशले महोत्सवमा स्थानीय किसानको उत्पादनलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। महासचिव दिनेशका अनुसार कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाको कृषि शाखासँग समन्वय गरेर स्थानीय उत्पादनको प्रदर्शनी, कृषि औजारको प्रदर्शन तथा उत्कृष्ट किसानलाई पुरस्कार समेत प्रदान गर्ने जानकारी दिनुभयो।
विशेष गरी कृषिलाई चाहिँ हामीले स्थानीय कृषकहरूको प्रोत्साहन र तिनीहरूको चाहिँ प्रचार प्रसारको लागि विभिन्न खालका चाहिँ नगरपालिका कृषि शाखासँग समन्वय गरेर विभिन्न खालका चाहिँ कृषकहरूलाई चाहिँ ल्याएर उनीहरूको चाहिँ खेतीका बारेमा चाहिँ हामीले प्रदर्शन गर्नेछौँ, विभिन्न औजारहरू प्रदर्शन गर्नेछौँ र उत्कृष्ट कृषकहरूलाई हामीले चाहिँ पुरस्कृत पनि गर्नेछौँ। सँगसँगै त्यसका लागि प्रचार प्रसार ब्रोसरहरू बनाएर कुन खेती गर्दा योग्य हुन्छ ती खालका चाहिँ हामीले एउटा चाहिँ तालिम पनि आयोजना गर्नेछौँ।
महोत्सवमा कृषि उत्पादन, स्थानीय हस्तकला, खाद्य तथा औद्योगिक सामग्री, पर्यटन आकर्षक, युवा उद्यमशीलता, खेलकुद तथा मनोरञ्जन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कपिलवस्तुको जितपुर स्थित बुद्ध रङ्गशालामा आयोजना हुने यस महोत्सवले स्थानीय उत्पादन प्रवर्धन, कृषक उत्साहवर्धन, पर्यटन पहिचान विस्तार तथा उद्योग व्यवसायमा नयाँ अवसर सिर्जना गर्ने उच्च अपेक्षा गरिएको छ। महोत्सवले प्रदेश तथा स्थानीय तहबीच सहकार्यमा आधारित दिगो आर्थिक विकासलाई समेत थप गतिशील बनाउने आयोजकहरूको विश्वास रहेको छ। आगामी
नेपाल महिला एकता समाज जिल्ला कार्य समिति कपिलवस्तुको 7औं अधिवेशन तथा 21औं साधारण सभा सम्पन्न भएको छ। सुरक्षित बासको सुनिश्चित अधिकार, हिंसा मुक्तका लागि महिलाको मूल आधार भन्ने मूल नारा सहित आइतबार जिल्लाको शिवराज नगरपालिका 3 मदवामा आयोजित कार्यक्रमको वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले उद्घाटन गर्नुभयो। अधिवेशनको उद्घाटन गर्दै उहाँले आफ्नो सेवा क्षेत्रमा रहेका 281 भूमिहीन दलित, भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई आफ्नो दुई कार्यकालमा जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण गर्नुका साथै अति विपन्न परिवारलाई निजी लगानीबाट समेत आवास बनाएको खुलस्त पार्दै जग्गा धनी पूर्जाको लागि पहल भइरहेको बताउनुभयो। त्यस्तै कार्यक्रमकी विशिष्ट अतिथि समेत रहनुभएकी केन्द्रीय अध्यक्ष बीना बुद्धाचार्यले नेपाल महिला एकता समाज 2057 सालमा स्थापना भई 40 जिल्लामा समिति गठन भएको र 15 जिल्लामा सक्रिय रहेको जानकारी दिँदै नेपालको संविधान धारा 38 मा अव्यवस्थित सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने व्यवस्था भए तापनि राज्यले कार्यान्वयन नगर्दा शास्ति खेप्नु परेको जिकिर गर्नुभयो। कार्यक्रममा बोल्ने वक्ताहरूले संस्थाले भूमिहीन तथा अव्यवस्थित बसोबासको क्षेत्रमा गरेको कार्यको प्रशंसा गरेका थिए। यस्तै अधिवेशनले आगामी 3 वर्षका लागि देवी पुनको अध्यक्षतामा 9 सदस्यीय समिति सर्वसम्मत चयन गरेको छ, जसको उपाध्यक्षमा गीता विक, सचिवमा रक्षा पाण्डे, कोषाध्यक्षमा गोमा सुनार रहेका छन् भने सदस्यहरूमा लीला परियार, जसमती सुनार, हुमकला सुनार, केन्द्रवती अर्याल र मुन्नी थारू चयन हुनुभएको छ। नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्दै अधिवक्ता महेन्द्र प्रसाद खनालले भूमिहीन सुकुम्बासीहरूलाई न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रम नारायणी पाण्डेको अध्यक्षतामा सम्पन्न भएको थियो। बंगलादेशमा गत वर्ष विद्यार्थी आन्दोलन दबाउन मानवता विरुद्धको अपराध गरेको भन्दै त्यहाँको अदालतले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीले सोमबार हसिनालाई मृत्युदण्ड हुने सजाय सुनाएको हो। न्यायाधीश गुलाम मुर्तजाको नेतृत्वमा न्यायाधीशद्वय मोहम्मद अफी उल अलाम मोहम्मद र मोहम्मद मोहितुल हक अनाम चौधरी समेत रहेको 3 सदस्यीय इजलासले उक्त मुद्दामा फैसला सुनाएको हो। उक्त मुद्दामा तत्कालीन प्रधानमन्त्री हसिना, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रहरी महानिरीक्षकलाई विपक्षी बनाइएको थियो। अदालतले तिनैजनालाई कसुरदार मानेको छ। प्रदर्शन दबाउन तथा आन्दोलनकारीलाई खोज्न तथा पहिचान गर्न तत्कालीन प्रधानमन्त्री हसिनाले सुरक्षा निकायलाई ड्रोन प्रयोग गर्न अनुमति दिएको, प्रदर्शनकारी भेला भएको स्थानमा हेलिकप्टरबाट बम खसाल्न अनुमति दिएको समेत इजलासले ठहर गरेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षक पुनः एकपटक। लुम्बिनी प्रदेशमा नीति निर्माण र कार्यान्वयनमा नागरिक सहभागिताको खोजी सुरु। सामाजिक न्यायका विषयहरूलाई प्राथमिकतामा राखी नीति निर्माणको शरणमा। बाणगंगा 1 को नवनिर्मित ओडा कार्यालय उद्घाटन। ओडावासीका लागि आधुनिक र व्यवस्थित भवन निर्माण हुनु गर्वको विषय भएको संविधान सभा सदस्य मुसलमानको भनाई। ज्येष्ठ नागरिक र फरक क्षमता भएकाहरूलाई कपिलवस्तु अस्पतालमा उपचारमा प्राथमिकता, पिङ्क कलरको छुट्टै काउन्टर राखियो। लुम्बिनी प्रदेशमा थपिए 45,000 भन्दा बढी नयाँ मतदाता, कपिलवस्तुमा 5,930 जना। 16औं कपिलवस्तु महोत्सवमा सन्देशमूलक टिकटक तथा भिडियो प्रतियोगिता घोषणा, सृजनशीलता र सकारात्मक प्रचारलाई जोड। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।